देशले आजादी पाएको उपलक्ष्यमा पुनः एकपटक हामी स्वतन्त्र दिवसको उत्सवमा छौँ। प्रत्येक वर्ष आजादीको यो उत्सवमा गोर्खा जातिको हर्षोल्लासको साथमा सहभागिता रहँदछ। यसैको अवसरमा आज हामी आफ्नै इतिहासलाई अलिकति कोट्याउनेछौँ। गोर्खा जाति स्वतन्त्र भारतको हिस्सा कसरी बन्न गयो? दार्जिलिङको इतिहासले के भन्छ? गोर्खा जातिको इतिहास कहाँबाट सुरु भएको हो? सिक्किमसँग दार्जिलिङको सम्बन्ध के थियो? भारतसँग दार्जिलिङ कसरी जोडियो अनि बङ्गालमा दार्जिलिङ कसरी गाभियो आदि इत्यादि प्रश्नहरू प्रत्येक गोर्खाले जान्न जरुरी छ, प्रत्येक गोर्खाले बुझ्न जरुरी छ। हुन त अङ्ग्रेज शासित दार्जिलिङदेखि स्वतन्त्र भारतसम्म आइपुग्दा गोर्खा जातिको इतिहास लामो छ। त्यही लामो इतिहासलाई संक्षिप्तमा यहाँहरू समक्ष लिएर आएकी छु। नमस्कार, म बबिता मादेङ। सुस्वागत छ यहाँहरूलाई आउटलुक दार्जिलिङमा। सर्वप्रथम सुरुवातमै म यहाँहरूलाई बताउन चाहन्छु, प्रस्तुत संक्षिप्त इतिहासलाई विभिन्न पुस्तकहरूको तथ्याङ्कको आधारमा तयार पारिएको हो र ती सन्दर्भ पुस्तकहरू हुन् डाक्टर कुमार प्रधानको पहिलो पहर, धरणीधर दाहालद्वारा लिखित सिक्किमको राजनैतिक इतिहास, किनकि सिक्किमको इतिहास उल्लेख नगरी दार्जिलिङको इतिहास पुरा हुनै सक्दैन। यस्तै प्रकारले शिवराज शर्माद्वारा सम्पादित भारतीय गोर्खा नेपालीहरूको 400 वर्ष अघिदेखिको लिखितम यस पुस्तक, यस्तै प्रकारले टीका खातीको मेरो प्यारो दार्जिलिङ र यो बाहेक पनि यस रिपोर्टलाई तयार पार्न विभिन्न समयमा पत्र पत्रिकातिर छापिएको, विशेष गरेर दार्जिलिङ सम्बन्धी छापिएको लेखहरूलाई पनि सन्दर्भ स्रोतको रूपमा लिएको छ। र दार्जिलिङको इतिहास कहिलेदेखिको हो भन्ने ठिकसँग मिति तोकेर भन्न नसकिए तापनि 12औं शताब्दीमा खरसाङको गिद्धे पहाडमा राजा तार्बु लेप्चा एवं लवाङ सिंह र मगधका राजाबीच युद्ध भएको इतिहासबाट जान्न सकिन्छ। युद्धमा राजा तार्बु लेप्चाको मृत्यु भएपछि बजहर किराँत राजाको लिम्बू सेनापतिले मगधको राजालाई पराजित गरे। युद्धमा मगधका राजाको मृत्यु भयो। त्यसपछि उनीहरूले आफ्नो सीमा वर्तमान सिलगढीको महानन्दसम्म बढाएको इतिहासमा उल्लेख छ। डुवर्समा गोर्खाको इतिहासबारे भन्नुपर्दा सन् 1624मा भुटानका प्रथम राजा साङड्रुक ग्वाङ नामगेल र गोर्खाका राजा राम शाह बीचको धार्मिक सन्धि अनुसार उतिखेर भुटान राज्यमा ल्याइएका 40 घर गोर्खे रैयतहरूले बाँडफाँड गरी 18 डुवर्सका बस्ती बसाएको इतिहासमा पाइन्छ। क्रमानुगत कतिपय घटना परिघटनाहरू यसबीच घटित भएको इतिहासतिर उल्लेखित छन्। त्यसपछि सजिलोसँग दार्जिलिङको इतिहासलाई बुझ्न सकिने भनेको सन् 1788-89मा जर्नेल जहर सिंहका अधीनको गोर्खाका दामोदर पाण्डेका नेतृत्वमा आएका गोर्खा फौजले टिस्टादेखि पश्चिम सिक्किमको जम्मै भाग जितेर आफ्नो कब्जामा लिएपछि हो। गोर्खाका फौजले सिक्किमको यो भूभाग कब्जामा लिएपछि यहाँका रैथाने किराँती भाषाभाषीहरू र फाटाफुटा रैथाने लेप्चाहरू गोर्खा राष्ट्रका प्रजा मानिन थाले। यसरी झन्डै 30 वर्षसम्म दार्जिलिङ नेपालको अधीनमा बसेपछि सन् 1815मा नेपाल अङ्ग्रेजसँगको युद्धमा हारेर गरिएको सुगौलीको सन्धिमा अन्य भूभागसँगै सिक्किमबाट जितेको दार्जिलिङ नेपालले गुमाउनु पर्यो, अर्थात् दार्जिलिङ सिक्किमलाई नै फिर्ता गर्नु पर्यो। यो अङ्ग्रेज नेपाल युद्ध र सुगौलीको सन्धिको नेपालको इतिहासमा ठूलो महत्त्व छ। सन्धिमा कतिपय शर्तहरूसँगै एउटा बुँदामा पर्न गएको, यदि नेपाल र सिक्किम बीच झमेला सृजना भए अङ्ग्रेजले मिलाउने भनिएकोले अङ्ग्रेजको चासो त्यसपछि सिक्किमतिर बढ्न थालेको हो। दार्जिलिङ सिक्किमलाई फर्काइएपछि कतिपय झैझमेलाहरूले नयाँ रूप लिन थाले, कारण नेपालको अधीनमा यहाँका बासिन्दाहरू खुल्ला रूपमा केही अधिकारको साथ बसेका थिए भने सिक्किममा फिर्ता भएपछि भोटे राजाको थिचोमिचोमा लाप्चे, लिम्बू र भोटेहरू बीच भएको पारिवारिक कलहले अङ्ग्रेजको ध्यान सिक्किमतिर मोडियो। यसैबारे बुझ्न अनि अनुसन्धान गर्न भारतका तत्कालीन गभर्नर जनरल विलियम बेन्टिकले अङ्ग्रेज अधिकारीहरू क्याप्टेन लोयड अनि GW ग्रान्टलाई खटाए। यी दुई अङ्ग्रेज अधिकारीहरू सन् 1828मा पश्चिम सिक्किमको दोर्जेलिङ भन्ने ठाउँमा आइपुगे। भनिन्छ, सिक्किमको रिन्चेनपोङ जाँदै गर्दा चुङथुङबाट दार्जिलिङको सुरम्य डाँडा देखेर उनीहरू खुबै आकृष्ट भएका थिए। अर्को साल सन् 1829मा क्याप्टेन लोयड गोर्खाको गौडा दोर्जेलिङमा आएर 6 दिन बिताए। यहाँको उपयुक्त जलवायु र नेपाल पस्ने ढोका दुई प्रमुख लाभको निम्ति दोर्जेलिङ लिनुपर्छ भनेर लोयडले गभर्नर विलियम बेन्टिक समक्ष सिफारिस पठाए। उपयुक्त हावापानी र राजनैतिक फाइदा पनि हुने देखेर युरोपियनहरूको लागि स्वास्थ्य लाभ गर्ने स्थानको निम्ति भनी सिक्किमका राजा समक्ष दार्जिलिङलाई किरायमा दिने आग्रह गरे। दार्जिलिङको यो लेनदेन सजिलै भएको थिएन। यसको निम्ति अङ्ग्रेज सिक्किममाझ लामो बहस चलेको थियो, जुन कुरा यो भिडियो लामो हुने सम्भावना देखेर मैले यो लेनदेनको सम्पूर्ण विवरण यहाँ राखेको छुइनँ। र त्यसपछि 1 फरवरी 1835 को दिन सिक्किम राजाले ठुलो रङ्गीतदेखि दक्षिण, सानो रङ्गीत पूर्व र महानदीको पश्चिमको इलाका सहितको दार्जिलिङ मित्रताको नातामा गभर्नर जनरललाई चढाउँछु भनी पक्का लाल मोहर बनाए। अङ्ग्रेज जति सक्दो कमभन्दा कम रकममा दार्जिलिङ लिन चाहन्थ्यो। लाल मोहर सन् 1835मै बनिएको भए पनि किरायमा कति रकम दिने 1840को जनवरी महिनामा मात्र छलफल गरी निर्णय लिएको थियो। किराया स्वरूप रुपैयाँ 3000 प्रति वर्ष दिने र त्यो किराया 1841को जनवरी महिनादेखि मात्र दिने, त्यसमा राजाले चित्त नदुखाउने डाक्टर क्याम्पबेलले राजाको प्रतिनिधि समक्ष आग्रह गरेका थिए। यो निर्णय अनुसार किरायाको रुपैयाँ 3000 पहिलो पल्ट पाएको र अर्को वर्ष यो रकम रोकिदिँदा सिक्किम राजाले डाक्टर क्याम्पबेललाई पत्र लेखेका थिए, जुन पत्र यस प्रकार छ। दार्जिलिङको मुआवजा स्वरूप पाउनुपर्ने 3000 रुपैयाँको बदला धोका मात्र भई आज अङ्ग्रेज सरकारको मित्रताको परिचय पाइरहेको छु। मैले प्रति वर्ष 3000 रुपियाँ नपाइरहेको छु, न दार्जिलिङलाई अङ्ग्रेजले छोडेको छ। दार्जिलिङ अहिले अङ्ग्रेजकै अधीनमा रहनु मित्रताको बदला धोका ठानेको छु। यसरी राजाले क्याम्पबेललाई पत्र पठाएको थियो। वास्तवमा सिक्किम राजाले सोचेको थियो, अङ्ग्रेज दार्जिलिङमा अस्थायी रूपमा बस्नेछन्, दार्जिलिङको प्रभुसत्ता राजाकै हातमा हुनेछ, राजनैतिक, सामाजिक, आर्थिक निर्णय सिक्किम राजाकै अधीनमा हुनेछ। तर दार्जिलिङमाथि अङ्ग्रेजले आफ्नै नियम सुरु गरेपछि राजा पनि छाँगोबाट खसेका थिए। अर्काको मुलुकमा बिना कुनै अनुमति राजनैतिक अधिकार जमाएको भन्दै सिक्किम राजाले डाक्टर क्याम्पबेललाई अर्को पनि एउटा पत्र पठाएका थिए। वास्तवमा भन्नुपर्दा सन् 1835 साल दार्जिलिङको इतिहासको एउटा महत्त्वपूर्ण मोड थियो। दार्जिलिङको हावापानी र उपयोगिता बुझ्न गभर्नर जनरलले खटाएको हुँदा क्याप्टेन लोयड र डाक्टर क्याम्पबेलले 1836-37 को शीतकाल यतै बिताए। त्यसपछि सन् 1839मा क्याम्पबेल दार्जिलिङको प्रशासक भएर आएपछि अङ्ग्रेजको शासन सुरु भयो र यो सँगसँगै दार्जिलिङमा विकासका कार्यहरू पनि सुरु हुन थाल्यो। घर, भवन, भिल्ला, कटेजहरू बनिन थाल्यो। युरोपियनहरूले भटाभट जमिन किन्न थाले, ब्यारेक बजारहरू बनिन थाल्यो। अस्वस्थ अङ्ग्रेज जवानहरूका निम्ति शैलावास आवासगृहहरू बनियो, सैनिक डिपोटहरू निर्माण हुन थाल्यो। सेनाबाट अवकाश पाएका सैनिक, प्रशासनिक अधिकारीहरू उपयुक्त मौसमको खोजीमा यतै आए। व्यापारीहरू सहरमा आएर व्यापार गर्न थाले। अङ्ग्रेज आउँदा 100 जस्तो जनसङ्ख्या भएको दार्जिलिङ सहरभित्र सन् 1849-50 भित्रमा 4000 मानिसहरू बसोबासो गर्न थालिसकेको थियो।
सन् 1850 सालभित्र यहाँको गुन्द्री बजारमा कस्तुरी मृगको नाभि, नुन, सुनको धुलो, ऊनी लत्ता कपडा, तिब्बती घोडा, खच्चड अनि गधाको व्यापक रूपमा व्यापार हुन थालेको थाहा लाग्दछ। सन् 1841 6 सेप्टेम्बरमा भारतीय ब्रिटिस सरकारले सालानी 10,000 रुपियाँ किराय दिएर कालेबुङ, पश्चिम डुवर्स अनि आसाम डुवर्स पनि भुटानबाट लिए। सन् 1848मा दार्जिलिङका प्रशासक क्याम्बेल र उद्भिद शास्त्री हुकर सिक्किम भ्रमणमा जाँदा सिक्किमका पग्ला देवानले दुवैलाई जेलमा थुने। जेलमा किन थुने, किन थुनामा परे, यसको पछि पनि एउटा लामो कथा छ। र यो घटनापछि अङ्ग्रेज सिक्किमको सम्बन्धमा अझ फाटो आयो। अङ्ग्रेजले सिक्किमलाई बदला लिन रम्माम र ठुलो रङ्गीतको उत्तर, टिस्टाको पूर्व र नेपाल सिमानाले पश्चिममा घेरेको पहाड अनि मधेस गरी 640 वर्ग मिलको भूभाग 1850 सालमा अङ्ग्रेजले सिक्किमबाट दखल गर्यो। दार्जिलिङमा चियाको खेती सुरु गर्ने अभियान सन् 1853 सालदेखि नै थालिए पनि सन् 1856मा गएर आलुबारी चिया कमान खोलियो। त्यसपछि लेबोङ, धोत्रे, गिङ, अम्बोटे, तग्दा, फुपसिरिङ, तकबर, बदमताम, मकैबारी, पान्दाम आदि चिया कमानहरू खोलिँदै गए। दार्जिलिङमा चिया कमान खोलिएपछि कति स्थानीय कामदार त कति चियाको बोटमा पैसा फल्छ अरे भन्ने कथनसहित नेपालबाट मानिसहरू आउन थाले। त्यस्ताका अङ्ग्रेजहरूले दार्जिलिङलाई ब्रिटिस सिक्किमको नामले पुकार्थे। सन् 1871-72 सालभन्दा अगाडि यो क्षेत्रमा जनगणना गरिएको थाहा लाग्दैन। जिल्लाको भौगोलिक स्थिति छरिएर बसेको एक्लो दुक्लो घरहरू भएकोले गर्दा जनसङ्ख्या सङ्ग्रह गर्नु अति कठिनाई परेको भए पनि जनगणनाको कार्यलाई धेरै कठिनाईको साथ सम्पन्न गरेको थाहा लाग्दछ। पहिलो पटक गरिएको सन् 1871-72 सालको जनगणना अनुसार सम्पूर्ण दार्जिलिङ जिल्लाको जनसङ्ख्या 94,712 जना रहेको छ, जहाँ घरहरू थिए 18,864वटा। जनगणना अनुसार युरोपेली, अङ्ग्रेज, Irish, Scottish, French, German, Italian, Persian, American गरेर 420 जना रहेको छ। यसरी नै युरेसियन 32 जना, नेपालीहरूमा आले, बस्नेत, छिबिङ, दमाई, देवान, दिलपाली, दरमाली, गाइने, गहले, घरती, गटवाल, गुरुङ, याक्खा, जमादार, जिम्पी, जिरेल, कामी, खाम्बा, खावा, लिम्बू, मगर, माझी, मोक्तान, नेवार, पहाडिया, रिसिङ्गिया, स्याङदेन, सार्की, सूचीकार, सुनुवार, तामाङ, ठाकुर, थामी, थापा गरेर 25,781 जना थिए। कुन कुन जातको कति कति जना थियो त्यसको पनि सङ्ख्या उल्लेख गरिएको भए पनि यस भिडियो लामो हुने सम्भावना देखेर मैले त्यो सूची यहाँ राखिनँ। र यसरी नै पुस्तैनी जनजातिका मानिसहरू, जसमा धिमाल, लेप्चा, मेच, मुर्मी, उराउँ गरेर 14,088 जना रहेको छ। अर्ध हिन्दू जनजाति, जसमा बारी, बाउसी, भुइँया, चमार, चण्डाल, डोम, दोसाँध, हाँडी, कोडा, माल, मेहतर, मुसाहार, राजवंशी, कोच गरेर जम्मा 23,124 जना रहेका थिए। हिन्दू कुलीन, ब्राह्मण र राजपूत गरेर 8,972, कुलीन जाति, मध्य कुलीन जाति बाहुन, वैद्य, कायस्थ गरेर 54 जना, बानिया जातिमा अगरवाल, बनिया, गन्दा बनिया, खत्री, मारवाडी, ओसवाल, पालिवाल, रोबी, स्वर्ण बानिया गरेर जम्मा 517 जना, पशु चराउने ग्वालाहरू 420 जना, मिठाई बनाउने जात हलुवाई र कान्डु गरेर 180 जना, कृषि जातमा अगुरी, बारुई, ताम्बुली, कैवर्ता, कोइरी, कुर्मी, माली, रुइला गरेर 1144 जना, सेवा कार्यसँग जडित जातहरू बेरा, धनुक, धोबी, हजाम, कहार गरेर 614 जना, कारिगर जातमा दर्जी, कामार, कुम्हाल, सुनार, सुनुरी, सूत्रधर, तेली गरेर जम्मा 2767 जना, जुलाहा जात छापावाल, धुनिया, गणेश, जुगी, ताती गरेर 1701 जना, श्रमिक जातमा चुनारी र नुनिया गरेर 86 जना, नाउ चलाउने र माछा पाल्ने जातमा जालिया, केउट, माला र तियोर गरेर 81 जना, नर्तक, माग्ने र घुमन्ते बैती गरेर 14 जना, जातीयताले चिनाउने हिन्दुस्तानी, मद्रासी, तेलेङ्गा, शेर्पा र भोटे गरेर 443 जना, वैष्णव, बौद्ध सन्यासी, देशी क्रिस्तान गरेर 4062 जना, मुसलमानहरूमा मुगल, पठान, सैयद, सेरौ अवन्नति गरेर 6248 जना अनि अघोषित जात भनेर 1057 जना रहेको छ। सीएम म्याग्रतले सङ्ग्रह गरेको दार्जिलिङ जिल्लाको जनगणनामा दार्जिलिङ पहाडमा लाप्चे, नेपाली, भोटेको बाहुल्य छ अनि मधेस खण्डमा कोचे, मेचे, धिमाल, आदिवासी र बोडोहरूको सङ्ख्या अधिक छ। रैथानेहरू बाहेक दार्जिलिङ जिल्लामा अर्ध हिन्दू वा हिन्दू धर्मलाई आंशिक रूपमा अपनाएर जीवन निर्वाह गर्छन्। वास्तवमा प्राय 63 थरीका हिन्दूहरू र अर्ध हिन्दूहरू दार्जिलिङ जिल्लामा बसोबास गर्छन् भनेर लेखिएको छ। यहाँनिर अर्को चाखलाग्दो कुरा के छ भने बङ्गालीको कहीँ पनि कुनै उल्लेख गरिएको छैन र यसो भन्न सकिन्छ कि दार्जिलिङ जिल्लामा बङ्गालीको आगमन सायद सन् 1870-80 को दशकपछि मात्र भएको हो, अथवा यदि थियो भने पनि जनगणनामा जुन अघोषित जात 1057 जना छन् उनीहरूमा बङ्गाली समुदाय पनि पर्न सक्छन्। सन् 1900 शताब्दीको सुरुदेखि भने दार्जिलिङवासी आफ्नो अधिकारको निम्ति जागरुक हुन थालेको इतिहासले बताउँछ। अङ्ग्रेजले दार्जिलिङ जिल्लालाई सन् 1905देखि 12सम्म बिहारको भागलपुर विभागमा राखेको थियो। घरि यता घरि उता मिलाउने हुँदा आफ्नो ठोस ठेगाना हुनै पर्ने बोध गर्दै सन् 1907मा पहिलो पटक हिल्समेन एसोसिएसनले दार्जिलिङलाई आफ्नै प्रशासनिक व्यवस्था दिने मिन्टो मोर्ले रिफर्म्स समक्ष प्रार्थना पत्र चढाएको थियो। सन् 1917मा फेरि पनि यसै पार्वतीय अञ्चल प्रतिनिधिले दार्जिलिङ जलपाइगुडी मिलाएर अलग व्यवस्था दिने बङ्गालको भाइसरोय समक्ष अर्जी पेश गरे। यसरी नै सन् 1929 र 1934मा सरदार लेडेन्लाको सभापतित्वमा हिमालयन एसोसिएसनले छुट्टै व्यवस्थाको निम्ति अर्जीपत्र चढाएका थिए। त्यसपछि सन् 1931को जनगणनामा कामी, दमाई, सार्की लगायत 22वटा जातहरूलाई पहाडी जनजाति अथवा हिल ट्राइब भनी घोषणा गरियो। यहाँ बस्ने रैथानेहरूलाई पहाडी जनजाति घोषणा गरिएपछि भारत सरकार ऐन सन् 1935द्वारा गोर्खा केपट दार्जिलिङ जिल्लालाई पार्सियली एक्सक्लुडेड एरिया भनी सुरक्षित गरियो। यो ऐन अनुसार भारतमा एङ्ग्लो इन्डियन, क्रिस्चियन आदि समुदायलाई भारतका अल्पसंख्यक समुदाय भनी मान्यता प्रदान गर्यो। यसै ऐनले दार्जिलिङबाट एकजना प्रतिनिधि बङ्गाल धारा सभामा पठाउने अनुमति पनि पायो। र त्यसपछि आयो सन् 1947, जब देशले अङ्ग्रेजको अधीनबाट मुक्ति पायो, देश स्वतन्त्र भयो। दार्जिलिङ जिल्ला थियो त सिक्किम र भुटानको अंश। अङ्ग्रेजले यो जिल्लालाई आफ्नो अधीनको तर एक अलग भूभाग नै सम्झेर शासन चलायो। अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँका बासिन्दा गोर्खाहरूले सदैव भारत देशप्रति आफ्नो निष्ठा दर्शाए, आफैलाई भारत देशकै एउटा अंश माने र देशलाई अङ्ग्रेजको हातबाट आजाद गराउन खुन पसिना एक गरे। भारतीय सङ्ग्रामीहरूको साथमा साथ लागेर आजादीको लडाइँमा होमिए अनि धेरै गोर्खा सङ्ग्रामीहरू स्वतन्त्र सङ्ग्रामीहरू शहीद पनि भए। 15 अगस्त 1947मा देश स्वतन्त्र हुँदा अङ्ग्रेजले सिक्किमको सार्वभौमिकताभित्र पर्ने दार्जिलिङ जिल्ला सम्बन्धी के गर्ने भनी प्रश्न राखेका थिए। दार्जिलिङलाई सिक्किममा मिलाउन भनी सिक्किमका युवराज पीटी नामगेल अनि बर्मेक आथिङ कैयौँ पटक जवाहरलाल नेहरूलाई भेट्न दिल्ली पनि गएका थिए। पीटी नामगेल र बर्मेक आथिङद्वारा दार्जिलिङ सिक्किमको भूभाग हो, ठेक्कामा अङ्ग्रेजलाई दिएको थियो। भारतको स्वतन्त्रताले दार्जिलिङलाई सिक्किममा फिर्ता गर्नुपर्छ भन्ने प्रयास र छलफल हुँदाहुँदै सिक्किमकै कतिपय व्यक्तिहरूले सिक्किमलाई भारतमा विलय गराउने षड्यन्त्र बुनिरहेको कारण पीटी नामगेलको प्रयासहरू शिथिल हुँदै गयो र 27 फरवरी 1948 को दिन भारत सिक्किमको सरकारले एक वार्ता गरेर दार्जिलिङ सिक्किमलाई फर्काउने कुरालाई स्थगित गरिदिए र यसरी देश स्वतन्त्र भएपछि दार्जिलिङको टुङ्गो नलगाई अङ्ग्रेजहरू फर्किए। देशले आजादी पाएपछि जनजाति, अनुसूचित जनजाति, शैक्षिक पछौटे जातिहरूको सूची जारी गरियो, तर यस सूचीमा गोर्खाहरू भने परेनन्। अङ्ग्रेजले भारत बाहिरबाट आफ्नो अधीन बनाएका जम्मै एक्सक्लुडेड एरिया अनि पार्सियल्ली एक्सक्लुडेड एरियाहरूलाई स्वतन्त्र भारतमा पनि यथावत राखियो, मात्र दार्जिलिङ जिल्लालाई पार्सियल्ली एक्सक्लुडेड एरियाबाट बाहिर गरियो। त्यसपछि आयो भारतीय गोर्खाको जीवनमा कहिले नमेटिने कलङ्क बनेर सन् 1950 को भारत नेपाल मैत्री एवं शान्ति सन्धि, जुन सन्धिले भारतीय गोर्खालाई झुन्डाइदिएको विदेशीको माला अझ पनि गोर्खाको गलामा झुन्डिरहेकै छ। यो सन्धिपछि पहाडी जनजातिको रूपमा सुरक्षा पाएका गोर्खा र पार्सियल्ली एक्सक्लुडेड एरियाबाट दार्जिलिङ जिल्लालाई निकालेर पश्चिम बङ्गाल ट्राइब्स एडभाइजरी काउन्सिल गठन गरी 30 अप्रेल सन् 1954 को दिन एब्जर्ब एरिया एक्ट निर्माण गरी दार्जिलिङ जिल्लालाई बङ्गालमा गाभियो।